नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज हामीसँग युक्रेन युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपतिको पहल, मोदी र ट्रम्प बीचको भेटवार्ता, नेटोले युक्रेनको सुरक्षा ग्यारेन्टी नलिने, हमास युद्धविराम सम्झौता अनुरूप बन्धक रिहा प्रक्रिया जारी राख्न तयार रहेको खबर रहेका छन्। यस्तै पछिल्लो अमेरिकी नीति सुधार गर्न चीनको चेतावनी, जर्मनीमा भिडमाथि गाडी गुडाइँदा 2 दर्जन घाइते, ताइवानमा आगलागी, भारत र पाकिस्तानबीच गोली हानाहान, मणिपुरमा हिंसापछि राष्ट्रपति शासन लगायतका प्रसंग पनि रहेका छन्। यस्तै अमेरिका र भारतको मुद्रास्फीति, मलेसियाको पाम तेल भण्डारमा आएको कमीको खबर पनि विश्व समाचारमा रहेका छन्। विश्व समाचारको सुरुवातमा अमेरिकाको स्वास्थ्य मन्त्रीमा विवादित व्यक्ति नियुक्त भएको खबर। अमेरिकी सिनेटले बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वास्थ्य मन्त्रीको रूपमा रोबर्ट एफ केनेडी जुनियरको नामलाई अनुमोदन गरेको छ। यिनी ट्रम्पको मन्त्री परिषदमा सबैभन्दा विवादास्पद व्यक्ति हुन्। अब केनेडीले 80,000 भन्दा धेरै कर्मचारी कार्यरत मुख्य स्वास्थ्य एजेन्सीहरूको निगरानी गर्नेछन्। सिनेटमा रिपब्लिकन र डेमोक्रेट दुवै दलका सांसदहरूले केनेडीलाई स्वास्थ्य मन्त्री बनाएकोमा प्रश्न खडा गरेका थिए। केनेडी आफैले कोभिड विरुद्धको खोप कार्यक्रमको विरोध गरेका थिए। बिहिबार सिनेटमा केनेडीको पक्षमा 52 र विपक्षमा 48 मत खसेको थियो। कुनै पनि डेमोक्रेटिक सांसदले उनलाई समर्थन गरेका थिएनन्। केनेडी विरुद्ध मतदान दिने एकमात्र रिपब्लिकन सिनेटका पूर्व बहुमत नेता मिच म्याककोनेल थिए। ट्रम्प प्रशासनमा नियुक्त गरिएका केनेडी अन्तिम मन्त्री थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। भेटवार्तापछि व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा दुवै नेताले एकअर्काको प्रशंसा गरे। द्विपक्षीय वार्तामा व्यापार, आतंकवाद, युक्रेन युद्ध, आप्रवासीदेखि शेख हसिना र गौतम अडानीसम्मका विषयमा छलफल भएका छन्। ट्रम्पले भारतबाट हुने आयातमा समान शुल्क लगाउने बताए भने मोदीले दुई देशबीच व्यापार वार्ता सुरु गर्ने कुरा गरे। ट्रम्पले भने, भारतले हामीमाथि जुनसुकै कर थोपर्छ र हामी उनीहरूमाथि कर लगाउनेछौँ। सन् 2008 को मुम्बई आतंकवादी हमलामा कथित रूपमा संलग्न रहेको व्यक्तिलाई अमेरिकाबाट भारत सुपुर्दगी गर्न दिएकोमा मोदीले ट्रम्पलाई धन्यवाद दिए। उनले गैर कानूनी रूपमा अमेरिकामा रहेका कुनै पनि भारतीय नागरिकलाई फिर्ता लिने बाचा गरे। उनले भने, यस विषयमा हाम्रो धारणा एउटै छ। अमेरिकामा गैर कानूनी रूपमा बस्ने कुनै भारतीयको प्रमाणीकरण भएमा उनीहरूलाई भारत फिर्ता लैजान हामी पूर्ण रूपमा तयार छौं। यस्तै भारतले अमेरिकाबाट थप तेल र ग्यास किन्ने ट्रम्पले बताए। भारतले हाल रुस, इराक र साउदी अरेबियाबाट करिब 90 अर्ब डलरको तेल र ग्यास खरिद गर्दै आएको छ। दुई देशले सन् 2030 सम्ममा द्विपक्षीय व्यापार दोबर बनाउने लक्ष्य राखेको मोदीले बताएका छन्। मोदीको भ्रमण अघि भारतले हार्ले डेभिडसन मोटरसाइकलहरूमा कर घटाउने सहित व्यापार तनाव कम गर्न केही सहुलियतहरू प्रस्ताव गरेको छ। विश्व समाचारमा अब युक्रेन युद्ध र ट्रम्पको प्रतिक्रियाको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले झण्डै 3 वर्षदेखि रुस र युक्रेन बीच जारी युद्ध अन्त्य गर्न खोजिरहेका छन्। बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक रुस र युक्रेन बीच चलिरहेको युद्ध अन्त्य गर्ने बारेमा प्रतिक्रिया दिएका छन्। आफ्नो सामाजिक सञ्जाल मञ्च सोसियल ट्रुथको आफ्नो अकाउन्टमा एउटा पोस्टमा ट्रम्पले लेखेका छन्, हामीले हिजो रुस र युक्रेनसँग राम्रो कुराकानी गर्यौं, युद्ध अन्त्य हुने राम्रो सम्भावना छ। यसअघि बुधबार ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुरा गरेको र उनीसँग भेट्न लागेको बताएका थिए। उता रुसले युक्रेन बिना कुनै शंका कुनै पनि किसिमको शान्ति वार्तामा भाग लिने अभिव्यक्ति दिएको छ। क्रेमलिनले युक्रेन निश्चयपूर्वक कुनै पनि शान्ति सम्झौता अर्थात् वार्तामा भाग लिने बताएको हो। बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको फोन संवादपछि रुसले यस्तो जिकिर गरेको बीबीसीले उल्लेख गरेको छ। ट्रम्प पुटिन संवादले युक्रेन युद्ध अन्त्यका लागि तत्काल वार्ता सुरु गर्न सकिने निधो गरेको थियो। यसअघि पनि अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध अन्त्य हुने प्रबल सम्भावना रहेको भनी अभिव्यक्ति दिएका थिए। ब्रसेल्समा नेटो बैठकपछि अमेरिकी रक्षा सचिव पीट हेगसेथले मस्को र कीवको चाहना बाहिरका व्यक्तिहरू शान्ति वार्तामा सामेल हुने प्रतिक्रिया दिए, तर नेटो महासचिव मार्क रुटले पुटिनको युक्रेनी भूमि हडप्ने योजना सफल हुनुहुँदैन भनेका छन्। क्राइमियामाथि एकतर्फी कब्जा गरेको 8 वर्षपछि 2022मा रुसले ठूलो परिमाणमा युक्रेन लक्षित आक्रमण सुरु गरेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने युद्ध अन्त्य गर्ने ट्रम्प पुटिनको जिकिर खण्डन गर्दै चेतावनीपूर्ण प्रतिक्रिया दिएका छन्। रुस र युक्रेन बीचको 2022 को फेब्रुअरीमा युद्ध सुरु भएको थियो। त्यसबेलादेखि अमेरिका र पश्चिमी देशहरूसँग रुसको तनाव बढेको छ। यता अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले युक्रेन रुस द्वन्द्व अन्त्य गर्न वार्ता गरिएको समाधानको रूपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा युक्रेनको प्रवेशलाई अस्वीकार गरेका छन्। बेल्जियमको ब्रसेल्स स्थित नेटो मुख्यालयमा युक्रेन तथा सम्पर्क समूहको बैठकमा उद्घाटन भाषण दिँदै हेगसेथले युक्रेनको लागि सुरक्षा ग्यारेन्टी नेटो सदस्यता मार्फत प्रदान गरिनु हुँदैन भन्ने वाशिङटनको अडान रहेको बताए। उनले युक्रेन र रुस बीचको सिमानालाई 2014मा रुसले क्राइमिया कब्जा गर्नु अघिको अवस्थामा फर्काउनुलाई अवास्तविक उद्देश्य भएको पनि बताएका छन्। टेलिभिजन होस्टबाट रक्षा मन्त्री बनेका हेगसेथले राष्ट्रपति ट्रम्पको प्रशासनले कीव र मस्को बीच शान्तिको लागि पूर्ण प्रयास गरिरहेको बेला यो टिप्पणी गरेका हुन्। अब जर्मनीको खबर। जर्मनीको म्युनिखमा एउटा कारले भिडमा ठक्कर दिँदा कम्तीमा 28 जना घाइते भएका छन्। प्रहरीले कार चालकलाई नियन्त्रणमा लिएको र घटनाको अनुसन्धान भइरहेको जनाएको छ। समाचार एजेन्सी रोइटर्सको रिपोर्ट अनुसार यो घटना सहरको केन्द्रीय रेलवे स्टेशन नजिकै भएको हो। म्युनिख प्रहरीका अनुसार कार वर्डी ट्रेड युनियनको प्रदर्शनका क्रममा प्रहरीका कारहरू नजिकै पुगेपछि तीव्र गतिमा गुड्दै मानिसहरूलाई ठक्कर दिएको थियो। प्रहरीले चालक 24 वर्षीय अफगानी शरणार्थी भएको र चोरी र लागुऔषध अपराधका लागि परिचित रहेको बताएको छ। यो दुर्घटना थियो वा जानाजानी गरिएको थियो भन्ने बारे अझै स्पष्ट भएको छैन। यसैबीच अधिकारीहरूले दुर्घटना शंकास्पद आक्रमण जस्तो देखिएको बताएका छन्। अब मध्यपूर्वको खबर। इजरायलको चेतावनीपछि गाजामा भएको युद्धविराम सम्झौता कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको र समयमै बन्धकहरूलाई रिहा गर्ने हमासले बताएको छ। कायरोमा भएको वार्तापछि हमासले इजिप्ट र कतारी मध्यस्थकर्ताहरूले अवरोधहरू हटाउने पुष्टि गरेको बताएको छ। यद्यपि यस सम्बन्धमा इजरायलबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन, तर इजिप्ट र कतारका सञ्चार माध्यमहरूमा मध्यस्थकर्ताहरूले दुई पक्षबीचको मतभेद कम गरेको र दुवै सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका थिए। हमासले शनिबारसम्ममा बन्धकहरूलाई फिर्ता नगरे युद्धविराम समाप्त हुने चेतावनी मंगलबार इजरायललाई दिएको थियो। यसअघि हमासले इजरायली उल्लङ्घनका कारण रिहाईमा अवरोध गरिरहेको बताएको थियो। अब विश्व समाचारमा ताइवानको खबर। ताइवानमा बिहिबार डिपार्टमेन्ट स्टोरमा ग्यास विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। ताइचुङको सेनकाङ मित्सुकोशी डिपार्टमेन्ट स्टोरको 12औं तलामा रहेको फुड कोर्टमा विस्फोट भएको ताइचुङ दमकल ब्युरोले जनाएको छ। मृत्यु हुनेमा मकाउबाट आएका 2 जना पनि छन्। घाइतेहरूलाई ताइचुङ स्थित स्थानीय अस्पतालमा भर्ना गरिएको छ। बिहान 11:30 बजेतिर दर्जनौं दमकललाई घटनास्थलमा खटाइएको थियो। भवनको केही भागमा क्षति पुगेको छ भने स्टोरका टुक्राहरू सडकमा छरिएका थिए। ताइचुङका मेयर लु स्यु येनले आफू नजिकैको कार्यालयमा झड्का महसुस गरेको बताएका छन्। ताइवानका राष्ट्रपति लाई चिङ सिएनले दुर्घटनाको कारणबारे अनुसन्धान गर्न सबै सम्बन्धित सरकारी निकायलाई आग्रह गरेको समाचार संस्था सिन्वाले जनाएको छ। यसअघि केही दिन अघि पनि दक्षिणी ताइवानको एक 13 तले भवनमा भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 46 पुगेको थियो। आगलागीमा परी करिब 51 जना जलेर अस्पताल भर्ना भएका थिए। अब चीन र अमेरिकाको टकरावको खबर। चीनले संयुक्त राज्य अमेरिकालाई उसका गलत कदमहरू सच्याउन आग्रह गरेको छ। आफ्नो शून्य योग मानसिकता त्याग्न, आफ्ना गलत कामहरू सच्याउन, बहुपक्षीय व्यापार प्रणालीको सही मार्गमा फर्कन र अन्य देशहरूसँग समान स्तरमा परामर्शको माध्यमबाट सम्बन्धित चिन्ताहरू सम्बोधन गर्न काम गर्न चीनले अमेरिकासँग आग्रह गर्दछ। चिनिया वाणिज्य मन्त्रालयका एक प्रवक्ताले बिहिबार भनेको सिन्वाले उल्लेख गरेको छ। स्टील र आल्मुनियमको आयातमा अमेरिकी कर वृद्धिबारे सोधिएको प्रश्नको जवाफ दिँदै प्रवक्ता हे योङकियानले नियमित पत्रकार सम्मेलनमा उक्त भनाइ राखेका हुन्। वास्तवमा विश्व व्यापार संगठन डब्ल्यूटीओ को एक समितिले सन् 2022 को सुरुमा नै अमेरिकी कर वृद्धिले डब्ल्यूटीओ नियमको धारा 232 उल्लङ्घन गरेको फैसला सुनाएको थियो। प्रवक्ताले भनेअनुसार संयुक्त राज्य अमेरिकाले स्टील र आल्मुनियममा आफ्नो विद्यमान कर वृद्धिमा धारा 232 मात्र कायम राखेको छैन, तर आल्मुनियम उत्पादनहरूमा थप करहरू बढाएको छ र अन्य देशहरूको अधिकार र हितलाई गम्भीर रूपमा हानि पुर्याएको छ। यसले नियममा आधारित बहुपक्षीय व्यापार प्रणालीलाई गम्भीर रूपमा कमजोर पारेको छ र विश्वव्यापी आपूर्ति श्रृङ्खलामा प्रभाव पारेको छ। अब चिर परिचित प्रतिद्वन्दी भारत र पाकिस्तानी सेनाबीच गोली हानाहानको खबर। भारतीय र पाकिस्तानी सैनिकहरूले दुई चिर परिचित प्रतिद्वन्दीलाई विभाजन गर्ने अत्यधिक सैन्यकृत काश्मीर सीमामा गोलीबारी गरेका छन्। पाकिस्तानी पक्षले बिहिबार कम्तीमा 4 जनाको ज्यान गएको बताएको छ। सन् 1947मा बेलायती औपनिवेशिक शासनको अन्त्यमा एसियाली उपमहाद्वीपबाट विभाजन भए यता कश्मीर दुई छिमेकी देशबीच विभाजित छ। पाकिस्तानी सरकारी प्रसारक पीटीभीले अज्ञात सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै बुधबारको घटनामा त्यस देशका दुई सैनिक र दुई सर्वसाधारण घाइते भएको जनाएको छ। अज्ञात भारतीय सुरक्षा अधिकारीहरूले प्रसारणकर्ता एनडीटीभीलाई पाकिस्तानी सेनाले बिना कुनै उक्साहट गोली चलाएपछि भारतीय सेनाले जवाफमा गोली चलाएको बताएका छन्। यो घटना त्यस क्षेत्रमा 2 दिन अघि एक विस्फोटक उपकरणबाट दुई भारतीय सैनिक मारिएको घटनापछि भएको हो।
अमेरिकी श्रम विभागले नोभेम्बरमा 2.7% र डिसेम्बरमा 2.9%ले बढेको अमेरिकी उपभोक्ता मुद्रास्फीति एक वर्ष अघिको तुलनामा जनवरीमा 3%ले बढेको छ। श्रम तथ्याङ्क ब्युरोले जारी गरेको प्रतिवेदन अनुसार अमेरिकी अर्थतन्त्रभरि वस्तु तथा सेवा लागतको व्यापक मापन उपभोक्ता मूल्य सूचकाङ्क जनवरीमा मौसमी रूपमा समायोजित आधारमा 0.5%ले बढेको छ। नोभेम्बरमा 0.3% र डिसेम्बरमा 0.4%ले बढेको छ। पछिल्लो मुद्रास्फीति प्रतिवेदनले खाद्य र ऊर्जा बाहेक तथाकथित कोर सीपीआई डिसेम्बरमा 0.2%ले बढेको देखाएको छ। जनवरीमा समाप्त हुने पछिल्लो 12 महिनामा कोर 3.3%ले बढेको छ, जुन डिसेम्बरमा 3.2%ले बढेको थियो, जसले निरन्तर मुद्रास्फीति दबावको संकेत गर्दछ। महिनाभरि बढेका सूचकाङ्कहरूमा मोटर वाहन बीमा, मनोरञ्जन, प्रयोग गरिएका कार र ट्रकहरू, चिकित्सा हेरचाह, सञ्चार र हवाई भाडा समावेश छन्। बर्ड फ्लू भनेर चिनिने एभियन इन्फ्लुएन्जाको प्रकोपको बीचमा अन्डा दिने कुखुराको अभावका कारण अमेरिकी अन्डाको मूल्य बढ्दै गयो। अब मलेसियाको खबर। गत वर्षको डिसेम्बरको तुलनामा मलेसियाको पाम तेलको भण्डार जनवरीमा 7.55%ले घटेर 1.58 मिलियन टन पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। मलेसियाली पाम तेल बोर्डका अनुसार महिनाको लागि कच्चा पाम तेल उत्पादन महिना दर महिना 16.80%ले घटेर 1.24 मिलियन टन पुगेको छ। यसैबीच मलेसियाको पाम तेलको निर्यात महिना दर महिना 12.94%ले घटेर 1.17 मिलियन टन पुगेको छ। अर्कोतर्फ मलेसियाको पाम तेलको आयात महिना दर महिना 133.34%ले बढेर 88,474 टन पुगेको छ। अनुसन्धानले जैविक रुखहरूको विश्राम र उत्पादनमा अपेक्षा भन्दा ढिलो सुधार जारी रहने राय दिएको छ। स्थानीय उत्पादन 2025मा वार्षिक रूपमा केवल 1%ले मात्र बढेर 1 करोड 95 लाख टन हुने अनुमान गरिएको सिन्वाले उल्लेख गरेको छ। अब अफ्रिकाको खबर। अफ्रिकी संघ एयू आयोगका अध्यक्ष मौसा फाकी महामतले हिंसात्मक द्वन्द्वले अफ्रिकामा शान्ति र सुरक्षालाई कमजोर पारिरहेको बताएका छन्। एयू आयोगका प्रमुखले हिंसात्मक द्वन्द्वले अफ्रिकाको शान्ति र सुरक्षामा पार्ने प्रभावको बारेमा चेतावनी दिएका हुन्। इथियोपियाको राजधानी अदिस अबाबामा रहेको एयूको मुख्यालयमा सुरु भएको एयूको कार्यकारी परिषदको 46औं साधारण सत्रलाई सम्बोधन गर्दै प्यान अफ्रिकी ब्लकका अध्यक्षले उक्त टिप्पणी गरेका हुन्। अब भारततर्फ लागौं। भारतको खुद्रा मुद्रास्फीति यस वर्षको जनवरीमा 5 महिनाकै न्यून 4.31%मा झरेको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार जनवरी 2025मा उपभोक्ता मूल्य सूचकाङ्क सीपीआईमा आधारित मुद्रास्फीति 4.31% छ। डिसेम्बर 2024मा सीपीआई 5.22% थियो। खाद्य मुद्रास्फीति डिसेम्बर 2024मा 8.39%बाट जनवरी 2025मा 6.02%मा झरेको छ, तथ्याङ्कले देखाएको छ। भारतको केन्द्रीय ब्याङ्क भारतीय रिजर्भ ब्याङ्कले खुद्रा मुद्रास्फीतिलाई 4%मा राख्ने आदेश कायम राखेको छ, जसमा यो लक्ष्यभन्दा 2% माथि वा तलको मार्जिन रहेको छ। अर्कोतर्फ औद्योगिक उत्पादन सूचकाङ्क आईआईपी अनुसार डिसेम्बर 2024मा भारतको कारखाना गतिविधिमा वृद्धि 3.2%मा झरेको छ। डिसेम्बर 2024को लागि आईआईपी वृद्धि दर 3.2% छ, जुन नोभेम्बर 2024मा 5.2% द्रुत अनुमान थियो। डिसेम्बर 2024को लागि खानी उत्पादन र बिजुली तीन क्षेत्रहरूको वृद्धि दर क्रमशः 2.6%, 3% र 6.2% छ। सरकारी तथ्याङ्क अनुसार आईआईपी हाल 157.2 को द्रुत अनुमानमा छ। यो डिसेम्बर 2023मा 152.3 भन्दा बढी हो। विश्व समाचारमा जाँदा जाँदै अशान्त बनेको भारतको मणिपुरको खबर। भारतको मणिपुरको एक शिविरमा बिहिबार एक सीआरपीएफ जवानले आफ्ना दुई सहकर्मीको हत्या गर्नुका साथै 8 जनालाई घाइते बनाएपछि आत्महत्या गरेको मणिपुर प्रहरीले जनाएको छ। मणिपुर प्रहरीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्ट मार्फत यो जानकारी दिएको छ। दुर्भाग्यपूर्ण घटनामा आज राति 8 बजेतिर इम्फाल पश्चिम जिल्लाको लामसाङमा रहेको सीआरपीएफ क्याम्पभित्र एउटा शंकास्पद घटना भएको छ, प्रहरीले लेखेको छ। यसमा एक सीआरपीएफ जवानले गोली चलाउँदा उनका दुई सीआरपीएफ सहकर्मीको घटनास्थलमै मृत्यु भयो र अन्य 8 जना घाइते भएका छन्। अर्कोतर्फ मणिपुरमा राष्ट्रपति शासन लागू गरिएको भारतको केन्द्रीय गृह मन्त्रालयले सूचना जारी गरेको छ। यसअघि मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहले आइतबार आफ्नो पदबाट राजीनामा दिएका थिए। बीरेन सिंहको राजीनामापछि मणिपुरमा राष्ट्रपति शासन लागू हुन सक्ने चर्चा चलेको थियो। मणिपुरले लामो समयदेखि जातीय हिंसाको सामना गरिरहेको छ, यद्यपि त्यहाँ केही समयदेखि शान्ति छाएको छ। मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहमाथि राज्यमा भइरहेको हिंसा नियन्त्रण गर्न असफल भएको आरोप लागेको थियो।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।